यो कसको कसको photo? Can you please tell me? Father of endocrinology भन्ने सोध्छ। Father of endocrinology, father of endocrinology भन्ने सोध्यो भने चाहिँ यो फिगर हो थोमस एडिसनको। हेर्नु है, this one is Thomas Addison. Thomas एडिसनले गर्दा मेरो गरिखानी भाँडो भएको छ। इन्डोक्राइनोलोजिस्ट, इन्डोक्राइन सिस्टम, म टिचिङमा इन्डोक्राइन युनिटमा छु र मैले काम गर्छु। फादर अफ थोमस एडिसनले एउटा डिजिज पत्ता लगाउँछ। This one is Addison's disease. एडिसनसँग related हुने डिजिज छ Addison's disease. Have you heard Addison's disease? Addison disease हुने रहेछ। एडिसन डिजिजमा हेर्नु त, सिम्पली दुईटा हर्मोनहरूको डिफिसियन्सी हुन्छ। एडिसन डिजिजमा दुईटा हर्मोनको डिफिसियन्सी हुन्छ। एउटा के रहेछ? मिनरेलोकर्टिकोइड्स र अर्को के रहेछ? ग्लुकोकर्टिकोइड्स। मिनरेलोकर्टिकोइड्स, मिनरेलोकर्टिकोइड्सको अर्को नाम के हो त? मिनरल भनेको, मिनरेलो भनेको मिनरल, मिनरल भनेको सोडियम हो। हेर्नु, इन्डोक्राइनमा sodium, potassium are the mineral. Mineralocorticoids or यसको अर्को नाम के पनि भन्छ? एल्डोस्टेरोन भन्छ। एल्डोस्टेरोन, मिनरेलोकर्टिकोइड्स अर एल्डोस्टेरोन अथवा ग्लुकोकर्टिकोइड्स डिफिसियन्सी हुने, ग्लुकोकर्टिकोइड्स डिफिसियन्सी हुने डिजिजलाई के भन्छ? एडिसन्स डिजिज भन्छ। डिफिसियन्सी हुने डिजिजलाई के भन्ने रहेछ? Addison's disease. Father of endocrinology के रहेछ? Thomas Addison. के पत्ता लगायो? Addison's disease. Addison's डिजिजमा दुईटा कुरा डिफिसियन्सी हुन्छ, एउटा मिनरलोकर्टिकोइड्स, अर्को चाहिँ के रहेछ? ग्लुकोकर्टिकोइड्स। यो मिनरल कर्टिकोइड्सको एकदमै इम्पोर्टेन्ट कन्सेप्ट थाहा पाउनुपर्छ। मिनरलोकर्टिकोइड्स चाहिँ किडनीको कुन पार्टमा, नेफ्रोनको कुन पार्टमा गएर काम गर्छ भन्ने सोध्छ। एल्डोस्टेरोन पनि भन्छ। एल्डोस्टेरोन चाहिँ नेफ्रोनको कुन पार्टमा काम गर्ने रहेछ? डिस्टल कन्भोलेटेड ट्युब्युलमा काम गर्छ। हेर्नु, डिसिटीमा, यो डिसिटीमा काम गर्छ र डिसिटीमा काम गर्दाखेरि एल्डोस्टेरोनले के एब्जर्ब गर्छ भन्ने सोध्यो भने चाहिँ सोडियम एब्जर्ब गरेर ब्लडमा जान्छ र पोटासियम फाल्छ, बाहिर फालेर पिसाबमा फाल्छ। हेर्नु, त्यही भएर सोडियम पोटासियम तलमाथि भइराखेको छ भने जहिले पनि के बुझ्नु, कुनै पनि मान्छेको रगतमा सोडियम तलमाथि छ, पोटासियम तलमाथि भइराखेको छ भने केमा डिसअर्डर हुन्छ त? एल्डोस्टेरोन अथवा मिनरेलोकर्टिकोइड्समा डिसअर्डर हुन्छ। एल्डोस्टेरोनले सोडियम एब्जर्ब गरेर कहाँ लाने रहेछ? ब्लडमा लाने रहेछ भने पोटासियम चाहिँ फालेर कहाँ फाल्ने रहेछ? युरिनमा लाने रहेछ। सिम्पल एल्डोस्टेरोनको लेभल बढ्यो भने के हुने रहेछ त? एल्डोस्टेरोनको लेभल बढ्यो, एल्डोस्टेरोन हाई भयो भने त्यसलाई हामीले एउटा डिजिज भन्छौँ। त्यो डिजिजको नाम के हो त? कोन सिन्ड्रोम भन्छ। हेर्नु, कोन सिन्ड्रोम। कोन सिन्ड्रोममा हेर्नु त, कोन सिन्ड्रोममा एल्डोस्टेरोन हाई भयो भने सोडियमको एब्जर्प्सन बढ्छ, नुन रगतमा बढी हुन्छ, सोडियम रगतमा बढी हुन्छ, पोटासियम त्यति नै बढी बाहिर फाल्छ, पिसाबमा पोटासियम बढी लस हुन्छ, रगतमा पोटासियम चाहिँ कम हुन्छ। रगतमा सोडियम बढी हुनेलाई सोडियम हाई हुने रहेछ। एल्डोस्टेरोन बढी भयो भने सोडियम हाई हुने रहेछ, त्यसलाई के भन्ने रहेछ? हाइपरन्याट्रेमिया भन्ने रहेछ। त्यसलाई के भन्ने रहेछ? हाइपरन्याट्रेमिया भन्ने रहेछ भने पोटासियम हेर्नु त, पोटासियम भनेको के रहेछ? पिसाबमा जाने रहेछ। त्यही भएर ब्लडमा चाहिँ पोटासियम लो हुन्छ, त्यसलाई के भन्छ? हाइपोक्यालेमिया। सोडियम भनेको नुन, नुन रगतमा बढी भयो भने प्रेसर बढ्छ कि बढ्दैन? त्यही भएर के हुन्छ? हाइपर टेन्सन। र कोन सिन्ड्रोममा तिनवटा कुरा हुन्छ। हेर्नु, नुन बढी हुन्छ, एन कोनको एन सम्झिने, एन फर एनए, नुन बढी भयो, नुन बढी भयो उनीहरूलाई हाइपरन्याट्रेमिया, हाइपरन्याट्रेमिया र हाइपरटेन्सन। ओके, पोटासियम, नुन बढी भयो भने पोटासियम पनि बढी हुन्छ त, सरी, नुन बढी भयो भने प्रेसर पनि बढी हुन्छ, पोटासियम चाहिँ कम हुन्छ। पोटासियम कम हुनेलाई हाइपोनाट्रेमिया भन्ने कि हाइपोक्यालेमिया भन्ने? यहाँ मैले रङ लेखाएको छु है, हेर्नु, this one is hypokalaemia भन्ने रहेछ, हाइपोक्यालेमिया। यो टर्मिनोलोजी एकदमै इम्पोर्टेन्ट छ।
यो हाम्रो इन्डोक्राइनको बाबुको नाममा यति याद गर्नुपर्छ। फादर अफ इन्डोक्राइनोलोजी भन्ने सोध्यो भने के लगाऊ? फादर अफ इन्डोक्राइनोलोजी भन्ने सोध्यो भने थोमस एडिसन। कुन डिजिज पत्ता लगायो? Addison's disease. र एडिसन डिजिजमा दुईटा कुरा कम हुन्छ, मिनरल कर्टिकोइड्स पनि कम हुन्छ, ग्लुकोकर्टिकोइड्स पनि कम हुन्छ, दुइटैको डेफिसियन्सी हुन्छ। मिनरल कर्टिकोइड्सको अर्को नाम के हो भन्ने सोध्छ, एल्डोस्टेरोन टिक लगाउनु। र सिम्पली एल्डोस्टेरोनको डिफिसियन्सी भयो भने एडिसन्स डिजिज हो भने, एल्डोस्टेरोन हाई भयो भने के भन्ने रहेछ? कोन सिन्ड्रोम भन्ने रहेछ। यो दुईटा अपोजिट कुरा हो है त, कोन सिन्ड्रोम अपोजिट कुरा हो। र कोन सिन्ड्रोम सिम्पल, एल्डोस्टेरोन कहाँ काम गर्छ? डिसिटीमा। एल्डोस्टेरोन हाई भयो भने सोडियम एब्जोर्प्सन पनि हाई हुन्छ, नुन बढी हुन्छ, हाइपरनाट्रेमिया, नुन जता पानी पनि त्यतै जान्छ, त्यही भएर प्रेसर बढ्छ, हाइपरटेन्सन हुन्छ र पोटासियम लो हुन्छ, त्यसलाई के भन्ने रहेछ? हाइपोक्यालेमिया भन्ने रहेछ। यो तिनवटा सिम्टम्स दियो भने जहिले पनि के खोज्नुपर्छ? कोन सिन्ड्रोम खोज्नुपर्छ भने अर्को हेर्नु त, कुसिङ सिन्ड्रोम भनेको के रहेछ? यस्तै अर्को हाई लो भयो भने त एडिसन्स हजुरले टिक लगाउनुहुन्छ। यदि एल्डोस्टेरोन अथवा मिनरल कर्टिकोइड्स हाई भयो भने कोन सिन्ड्रोम। अब यदि ग्लुकोकर्टिकोइड्स हाई भयो भने के रहेछ त? ग्लुकोकर्टिकोइड्स हाई भयो भने, ग्लुकोकर्टिकोइड्स हाई भयो भने त्यसलाई के भन्नुहुन्छ? ग्लुको भनेपछि कोन्सको लास्टमा एन छ, त्यही भएर नुन बढी भयो। अर्को कुसिङको लास्टमा के छ त? कुसिङको लास्टमा जी छ कि छैन? जी भनेपछि ग्लुकोज बढी हुनु पर्यो। ग्लुकोकर्टिकोइड्स हाई भयो भने चाहिँ कुन सिन्ड्रोम हुने रहेछ त? कुसिङ सिन्ड्रोम हुने रहेछ। Okay, Cushing syndrome and Conn syndrome. Sodium high भयो, नुन बढी भयो, एल्डोस्टेरोन हाई भयो, कोन सिन्ड्रोम। तर ग्लुकोज अथवा ग्लुकोकर्टिकोइड्स भनेको चाहिँ ग्लुकोज हो है। ग्लुकोज बढी भयो भने चाहिँ के रहेछ त? कुसिङ सिन्ड्रोम रहेछ। These are the basic concept. यहाँ हेर्नु त, इन्डोक्राइनोलोजीमा अलवेज इन्डोक्राइन ग्ल्यान्डले के बनाउँछ? हर्मोन बनाउँछ कि बनाउँदैन? हर्मोन भन्ने बित्तिकै term hormone was given by भन्ने सोध्छ, कसले दिने रहेछ hormone? Term hormone was given by, term given by कसले दियो त? Term hormone is given by the Starling. र स्टर्लिङले फर्स्ट हर्मोन डिस्कभर्ड, त्यही भएर फर्स्ट हर्मोन पहिलोचोटि डिस्कभर गरेको, फर्स्ट हर्मोन डिस्कभर्ड भन्ने सोध्यो भने चाहिँ के लगाउने त? फर्स्ट हर्मोन डिस्कभर्ड सेक्रेटिन टिक लगाउने। होइन होइन, डिस्कभर्ड भनौँ भने चाहिँ सेक्रेटिन हो। कसले डिस्कभर गर्यो त? सेक्रेटिन। सेक्रेटिन केले बनाउँछ? डुडेनमले बनाउँछ। यो क्वेसन एकदम सोध्छ है, डुडेनमले चाहिँ सेक्रेटिन बनाउँछ। हेर्नु त, this one is यो डुडेनमले के बनाइरहेछ? सेक्रेटिन बनाउँछ। र कसले डिस्कभर गर्यो भने सोध्यो भने चाहिँ डिस्कभर्ड बाई भने सोध्यो भने चाहिँ बेलिस एन्ड स्टर्लिङ है त। कसले डिस्कभर गर्यो? बेलिस एन्ड स्टर्लिङले चाहिँ फर्स्ट हर्मोन डिस्कभर्ड भने सोध्यो भने चाहिँ स्टर्लिङ। तर ल्याबमा बनाएको हेर्नु त, first hormone synthesize in lab भन्ने सोध्यो भने के लगाउने त? पहिला डिस्कभर गर्यो, ड्युडेनमले बनाएको हो होइन, ल्याबमा बनेको होइन नि त, हाम्रै शरीरमा बनेको फर्स्ट हर्मोन। हेर्नु त, first hormone synthesize in lab भन्ने सोध्यो भने चाहिँ के लगाउनुहुन्छ? सिन्थेसाइज इन ल्याब भन्ने सोध्यो भने ल्याबोरेटरीमा बनाएको, ल्याबमा बनाएको के हो त? इन्सुलिन। इन्सुलिन बनाएर सुगरको बिरामीलाई बेस्ट भएको छ कि छैन? त्यही भएर बाई कसले पत्ता लगाएको त? Banting and Best. Okay, Banting and Best. Banting र बेस्टले चाहिँ यो साइन्टिस्टको नामहरू याद गर्नु। पहिलोचोटि हर्मोन डिस्कभर गरेको चाहिँ सेक्रेटिन हो, पहिलोचोटि सिन्थेसाइज बनाएको चाहिँ इन्सुलिन हो। सेक्रेटिन कसले डिस्कभर गर्यो? बेलिस एन्ड स्टर्लिङले डिस्कभर गर्यो भने इन्सुलिन कसले सिन्थेसाइज गर्यो? डिस्कभर होइन है, ल्याबमा कसले सिन्थेसाइज गर्यो भने चाहिँ बेन्टिङ एन्ड बेस्ट। र हर्मोन सेक्रेटेड बाई भन्ने सोध्यो भने चाहिँ इन्डोक्राइन ग्ल्यान्ड अथवा इन्डोक्राइन सिस्टमले रहेछ। ओके, इन्डोक्राइन सिस्टम अथवा इन्डोक्राइन ग्ल्यान्डले चाहिँ के बनाउँदैछ? हर्मोन। अब हक्सले आयो, हक्सले होइन होइन म मान्दिनँ, कहाँ हर्मोन भन्छु म, तैँले हर्मोन भनेर म पनि मान्ने, हक्सलेको कामै आउँदै बाउँदै छ, हेर्नु न, अरूले नाम दिएको यसलाई सहँदै सहँदैन। हक्सलेले बर्ड भन्दैन, चरा भन्दैन, के भन्छ हक्सलेले? म चरा त भन्दिनँ। हक्सलेले के भन्छ चरालाई? ग्लोरिफाइड रेप्टाइल्स भनिदिन्छ। पढ्नु भएको छ होला नि, बर्ड्सलाई ग्लोरिफाइड रेप्टाइल्स कसले भनेको भनेर सोध्ने पपुलर क्वेसन हो कि होइन? यहाँ पनि होइन, म हर्मोन भन्दिनँ, म त केमिकल म्यासेन्जर अटोकोइड्स भन्छु भन्छ। Huxley called hormone is chemical messenger or autocoids अथवा केमिकल म्यासेन्जर भन। ओके, टाइप्स अफ ग्ल्यान्ड भन्ने सोध्यो भने के के टाइप्स हुन्छ त? ग्ल्यान्डको टाइप्समा एउटा के रहेछ? Endocrine gland. Endocrine gland. Endocrine ग्ल्यान्डको पोइन्टहरू याद गर्नु। इन्डोक्राइन ग्ल्यान्ड हो भने यो सिधै ग्ल्यान्ड हो भने हेर्नु त, यो ग्ल्यान्ड हो भने यसले सिधै यसको सेक्रेसन केमा जान्छ? ब्लडमा जान्छ। इन्डोक्राइन ग्ल्यान्डको सेक्रेसन सिधै केमा गयो त? ब्लडमा जाने रहेछ। ब्लडमा गइसकेपछि जहिले पनि यसले कहाँ कहाँसम्म, कहाँ टाढा टाढासम्म डिस्टेन्ट एक्सन हुन्छ। रगत त जहाँ पनि पुग्छ नि त, त्यही भएर टाढा टाढा काम गर्छ। किन सिधै ब्लडमा फालेको होला त भन्दा यसमा डक्ट हुँदैन। त्यही भएर इन्डोक्राइनमा यो पोइन्ट याद गर्नु, यो चाहिँ डक्ट हुँदैन, डक्टलेस ग्ल्यान्ड रहेछ। Ductless gland. यसले आफ्नो सेक्रेसन कहाँ हाल्ने रहेछ? Pours its secretion pipe छैन, डक्ट छैन भने सिधै ब्लडमा राख्छ, ब्लडमा। साइट अफ एक्सन के हुन्छ? काम गर्ने ठाउँ। Site of action distant action हुन्छ, टाढा, अवे फ्रम ग्ल्यान्ड, ग्ल्यान्डबाट टाढा हुन्छ, डिस्टेन्ट एक्सन हुन्छ, डिस्टेन्ट एक्सन। जहिले पनि इन्डोक्राइन ग्ल्यान्डले के सेक्रेट गर्छ त? ल भन्नु त, इन्डोक्राइन ग्ल्यान्ड सेक्रेट के सेक्रेट गर्ने रहेछ? Endocrine gland secrete hormone. Endocrine ग्ल्यान्डले चाहिँ हर्मोन सेक्रेट गर्छ। इन्डोक्राइन ग्ल्यान्ड जस्तै अर्को ग्ल्यान्ड के रहेछ? Exocrine gland. Exocrine gland. Exocrine gland हो भने हेर्नु त, एक्जोक्राइन ग्ल्यान्डको जहिले पनि यसको सेक्रेसन कहाँ हुन्छ? डक्ट हुन्छ। यो डक्ट हो, हेर्नु, यो एक्जोक्राइन ग्ल्यान्ड हो भने यो चाहिँ डक्ट हो। एक्जोक्राइन ग्ल्यान्डले जहिले पनि सेक्रेसन केमा जान्छ त? यसको पाइपमा हाल्छ, डक्टमा हाल्छ। त्यही भएर ग्ल्यान्ड विथ डक्ट भन्न पाइन्छ कि पाइँदैन? ग्ल्यान्ड विथ डक्ट भने मैले यसलाई ग्ल्यान्ड विथ डक्ट। यसले आफ्नो सेक्रेसन, पुवर्स भनेको राख्ने, हाल्ने, पुवर्स it's secretion into केमा हाल्छ? पुवर्स it's secretion into केमा हाल्छ त? इन्टु डक्टमा राख्छ, डक्टमा। एनदर इम्पोर्टेन्ट पोइन्ट याद गर्नु, यसको साइट अफ एक्सन के हुन्छ? Site of action, site of action चाहिँ के रहेछ? नियर टु ग्ल्यान्ड रहेछ, नियर टु ग्ल्यान्ड। र जहिले पनि एक्जोक्राइन ग्ल्यान्डले के सेक्रेट गर्छ? Secrete enzyme. Enzyme केबाट बन्छ? टेल मी, इन्जाइम केबाट बन्ने रहेछ? इन्जाइम प्रोटिनबाट। Enzyme is protein. तर हर्मोन सधैँ प्रोटिनबाट बन्दैन, के केबाट बन्छ? हर्मोनलाई क्लासिफाई गर्छ अमाइन हर्मोन, पेप्टाइड हर्मोन र स्टेरोइड हर्मोन भनेर। एउटा इन्डोक्राइन ग्ल्यान्ड रहेछ, हेर्नु, इन्डोक्राइन ग्ल्यान्ड डक्टलेस ग्ल्यान्ड भने सोध्यो भने के लगाऊ?
ल भन्नु, डक्टलेस ग्ल्यान्ड भने सोध्यो भने के लगाउनु छ? डक्टलेस ग्ल्यान्ड भने सोध्यो भने चाहिँ इन्डोक्राइन ग्ल्यान्ड। इन्डोक्राइन ग्ल्यान्डले यसको सेक्रेसन हेर्नु त, यसको सेक्रेसन केमा राख्ने रहेछ? ब्लडमा। याद गर्नु है, अर्को यसको डाइरेक्ट सेक्रेसन केमा जाने रहेछ त? ब्लडमा। Secretion in the blood, important point हो। ब्लडमा। साइट अफ एक्सन के हुने रहेछ? नजिक हुने रहेछ कि टाढा? साइट अफ एक्सन नजिक छ कि टाढा? टाढा, डिस्टेन्टमा हुने रहेछ। Site of action is distant, away from the gland, that is distant action भन्ने सम्झिने। नेक्स्टमा हेर्नु, जहिले पनि इन्डोक्राइन ग्ल्यान्डले के सेक्रेट गर्ने रहेछ? इन्डोक्राइन ग्ल्यान्ड सेक्रेट भन्ने सोध्यो भने चाहिँ के लगाउने? हर्मोन टिक लगाऊ। ग्ल्यान्ड विथ डक्ट भने सोध्यो भने के लगाउने? डक्ट विथ डक्ट भने सोध्यो भने चाहिँ, ग्ल्यान्ड विथ डक्ट भने सोध्यो भने चाहिँ एक्जोक्राइन ग्ल्यान्ड टिक लगाऊ। यसले यसको सेक्रेसन केमा राख्ने रहेछ त? त्यसो भए डक्टमा हाल्ने रहेछ सेक्रेसन, डक्टमा। साइट अफ एक्सन जहिले पनि कहाँ हुन्छ? ग्ल्यान्डको नजिक हुन्छ, नियर टु the gland. जस्तै सेलिभरी ग्ल्यान्डले थुक बनाउँछ र थुक कहाँ हुन्छ त्यो इक्जाम्पल भन्नु। सेलिभरी ग्ल्यान्डले थुक बनाउँछ, थुक भनेको सलाइभा, ओके। सेलिभरी ग्ल्यान्डले थुक बनाउँछ, थुक कहाँ हुन्छ? मुखमा हुन्छ। त्यसो भएपछि सेलिभरी ग्ल्यान्डको लोकेसन पनि कहाँ हुन्छ? सेलिभरी ग्ल्यान्डको लोकेसन पनि, सेलिभरी ग्ल्यान्डको लोकेसन पनि कहाँ हुन्छ? मुखको वरिपरि हुन्छ, माउथको वरिपरि। त्यही भएर ग्ल्यान्डको सेक्रेसन चाहिँ ग्ल्यान्ड नजिकै हुन्छ। एक्जोक्राइन ग्ल्यान्डले के सेक्रेट गर्ने रहेछ? इन्जाइम सेक्रेट गर्ने रहेछ र इन्जाइम जहिले पनि के हुन्छ? प्रोटिन हुन्छ। सेलिभरी ग्ल्यान्ड चाहिँ इन्डोक्राइन ग्ल्यान्ड हो कि एक्जोक्राइन ग्ल्यान्ड हो त? सेलिभरी ग्ल्यान्ड चाहिँ इन्डोक्राइन ग्ल्यान्ड हो कि एक्जोक्राइन ग्ल्यान्ड हो? Salivary gland is exocrine gland. नेक्स्टमा जानु, दुइटै इन्डोक्राइन ग्ल्यान्ड र एक्जोक्राइन ग्ल्यान्डको मिक्स हुन्छ, त्यसलाई के भन्छ? इन्डोक्राइन ग्ल्यान्ड र एक्जोक्राइन ग्ल्यान्डको मिक्स हुन्छ, त्यो ग्ल्यान्डलाई के भन्ने? हेटेरोक्राइन ग्ल्यान्ड भन्छ। हेटेरोक्राइन ग्ल्यान्ड सिम्पल। एउटा के रहेछ? एक्जोक्राइन ग्ल्यान्ड, अर्को के रहेछ? इन्डोक्राइन ग्ल्यान्ड र अर्को के रहेछ? Heterocrine gland. Heterocrine gland is भन्ने सोध्यो भने चाहिँ इक्जाम्पल के हो त? हेटेरोक्राइन ग्ल्यान्डको इक्जाम्पल प्यानक्रियाज हो है त। सिम्पली यो दुईटामा कम्पेयर गर्नु त, यो फर्स्टको के रहेछ? This one is endocrine gland, this one is exocrine gland. Endocrine ग्ल्यान्डको endocrine सेलले सिधै हर्मोन कहाँ हालेको छ? हेर्नु त, यसलाई राम्रोसँग हेर्नु त, कहाँ हालेको छ? इन्डोक्राइन ग्ल्यान्डको सेलले सिधै हर्मोन कहाँ पठाइदियो त? ब्लडमा पठाएको छ कि छैन? त्यही भएर सेक्रेसन सिधै ब्लडमा जान्छ र यसलाई के भन्नुहुन्छ? हर्मोन भन्नुहुन्छ। हेर्नु, ब्लडबाट टाढा टाढा जान्छ, त्यही भएर site of action is away from the gland. Exocrine ग्ल्यान्डमा हेर्नु त, एक्जोक्राइन सेलले सिधै सेक्रेसन हेर्नु त डक्टमा हालेको छ। यो एक्जोक्राइन ग्ल्यान्डको सेल हो भने यहाँ डक्ट हुन्छ र यसको सेक्रेसन केमा हुन्छ? डक्टमा। त्यही भएर ग्ल्यान्ड विथ डक्ट भन्ने सोध्यो भने चाहिँ एक्जोक्राइन ग्ल्यान्ड र ग्ल्यान्ड विथआउट डक्ट भन्ने सोध्यो भने चाहिँ इन्डोक्राइन ग्ल्यान्ड। इन्डोक्राइन ग्ल्यान्डले के बनाउँछ? हर्मोन बनाउँछ। एक्जोक्राइन ग्ल्यान्डले के सेक्रेट गर्छ? इन्जाइम बनाउँछ। इन्जाइम जहिले पनि के रहेछ? पेप्टाइड रहेछ र एक्जोक्राइनको फङ्सन जहिले पनि नजिक, नियर टु the gland हुन्छ साइट अफ एक्सन, र इन्डोक्राइनको चाहिँ के हुन्छ त? अवे फ्रम the gland हुन्छ, ग्ल्यान्ड भन्दा टाढा साइट अफ एक्सन हुने रहेछ। बुझ्या छ? बुझ्या छ कि छैन? Heterocrine gland is pancreas. प्यानक्रियाजमा to type of sale हुन्छ, हेर्नु, दुईटा पार्ट हुन्छ। एउटा this one is pancreatic acini. हेर्नु है, यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। This one is pancreatic acini भन्छ, प्यानक्रियाटिक एसिनाई। प्यानक्रियाटिक एसिनाईको हेर्नु त, प्यानक्रियाटिक एसिनाईको लाइनिङ इपिथेलियमको नाम के रहेछ? लाइनिङ इपिथेलियमको नाम प्यानक्रियाटिक एसिनाई हो। यो acini, acini is line by cuboidal epithelium. Squamous भनौँ भने त भाइ म त सुसाइड गरिदिन्छु नि। ग्ल्यान्डमा कुन इपिथेलियम हुन्छ?
भाइ, ग्ल्यान्डको इपिथेलियम भन्ने सोध्यो भने चाहिँ कुन इपिथेलियम लगाउने भाइ? अझै पनि स्क्वामस भनिदियो भने त फेरि मिलन सर त बाँच्दैन। हेर्नु, ग्ल्यान्डको लाइनिङ इपिथेलियम चाहिँ क्युबोइडल इपिथेलियम, त्यही भएर प्यानक्रियाजको लाइनिङ इपिथेलियम पनि के रहेछ त? Cuboidal epithelium. Pancreatic acini is the exocrine part, exocrine part. Pancreatic acini भनेको के रहेछ? Exocrine part. त्यसो भए यसले के बनाउनु पर्यो त भाइ? हर्मोन बनाउने कि इन्जाइम बनाउने त? हर्मोन बनाउने कि इन्जाइम बनाउने त? एक्जोक्राइन पार्टले जहिले पनि के बनाउँछ? इन्जाइम बनाउँछ र प्यानक्रियाटिक इन्जाइमको टाइप हुन्छ यहाँ हेर्नु। यसको टाइपको लागि कम्प्युटरमा, ल्यापटपमा हेर्नु त भाइ, मैले यहाँ खोज्छु, एएलटी अल्ट भन्ने अप्सन भेट्नुहुन्छ? कहाँ छ यार एएलटी अल्ट? त्यो स्पेस हान्ने भन्दा साइडमा छ मेरो ल्यापटपको। एएलटी अल्ट भन्ने सम्झिने। हेर्नु है, ल्यापटप एकचोटि हेर्नु। अल्ट, अल्टको एबाट अमाइलेज। अमाइलेजले के डाइजेस्ट गर्छ भनेर सोध्यो भने चाहिँ digest carbohydrate, digest carbohydrate, carbohydrate hydrate. एएलबाट के रहेछ? लाइपेज। लाइपेजले के डाइजेस्ट गर्छ? लाइपेजले के डाइजेस्ट गर्छ? डाइजेस्ट प्रोटिन, प्रोटिन डाइजेस्ट गर्छ हो। आमामा, मैले जे भने त्यही मान्ने, उल्टो बढाइदिएपछि उल्टै भन्ने हो। फ्याट अथवा लिपिड, लिपिड। अर्को टीबाट ट्रिप्सिनोजिन के डाइजेस्ट गर्छ? ट्रिप्सिनोजिनले के डाइजेस्ट गर्छ ल भन्नु त? ट्रिप्सिनोजिन इटसेल्फ इनएक्टिभ हो, केही डाइजेस्ट गर्दैन। यो केमा कन्भर्ट हुनुपर्छ? ट्रिप्सिनमा कन्भर्ट हुनुपर्छ। अनि यसले बल्ल के डाइजेस्ट गर्ने हो त? Digest protein. अनि मात्र यसले के डाइजेस्ट गर्छ? Digest protein. ट्रिप्सिनोजिनलाई ट्रिप्सिनमा कन्भर्ट गर्ने काम केले गर्छ? ट्रिप्सिनोजिनलाई ट्रिप्सिनमा कन्भर्ट गर्ने काम इन्टेरोकाइनेजले। यो झुक्किनुहुन्छ है त, झुक्किनुहुन्छ। यसको लागि टिइएन 10 नम्बर सम्झे हुन्छ। ट्रिप्सिन आयो भने चाहिँ enterokinase, TEN 10, trypsinogen, enterokinase, trypsin digest the protein. This one is exocrine part. प्यानक्रियाटको exocrine part, this one is exocrine part. दुईटा पार्ट हुन्छ नि होइन? एउटा के रहेछ? Exocrine part. Exocrine पार्टमा के रहेछ? एसिनाई रहेछ। हेर्नु, एक्जोक्राइन पार्टमा के रहेछ? एसिनाई रहेछ। एसिनाईले के बनाउने रहेछ? इन्जाइम बनाउँछ। र कति टाइप अफ इन्जाइम हुन्छ? थ्री टाइप। के भने सम्झिने? एएलटी अल्ट भने सम्झिनु, एएलटी अल्ट है त। के भने सम्झिने? अल्टको एबाट के रहेछ? अमाइलेज। एलबाट के रहेछ? लाइपेज। टीबाट के रहेछ? ट्रिप्सिनोजिन। अमाइलेजले केलाई डाइजेस्ट गर्छ? कार्बोहाइड्रेटलाई। लाइपेजले केलाई डाइजेस्ट गर्छ? फ्याट र प्रोटिन, लिपिडलाई, लिपिड अथवा फ्याट। ट्रिप्सिनोजिनले केलाई डाइजेस्ट गर्छ? ट्रिप्सिनलाई। ट्रिप्सिनोजिन इटसेल्फ एक्टिभ होइन, ट्रिप्सिनोजिन केमा कन्भर्ट हुन्छ? ट्रिप्सिन। र अनि यसले केलाई डाइजेस्ट गर्छ? प्रोटिनलाई। ल भन्नु त, ट्रिप्सिनोजिनलाई ट्रिप्सिनमा कन्भर्ट गर्ने काम केले गर्छ? ट्रिप्सिनोजिनलाई ट्रिप्सिनमा कन्भर्ट गर्ने काम टेल मी, केले गर्छ? इन्टेरोकाइनेजले गर्छ होइन? Another one is endocrine part of pancreas. Endocrine part. Endocrine part of pancreas. Pancreas को endocrine part. Okay, pancreas को endocrine part मा हेर्नु त, यो प्यानक्रियाटिक के रहेछ? यो प्यानक्रियाटिक के हो यो? ल भन्नु त, एसिनाई हो कि होइन? एसिनाईको लाइनिङ इपिथेलियमको नाम के रहेछ? एसिनाईको लाइनिङ इपिथेलियमको नाम क्युबोइडल इपिथेलियम। यहाँ एउटा स्पेस छ, यसलाई के भन्नुहुन्छ? यसलाई के भन्नुहुन्छ? This one is islet of Langerhans. केमा प्रेजेन्ट हुन्छ भनेर सोधेको क्वेसन हो आइओएममा। Islet of Langerhans is the past question of IOM. केमा प्रेजेन्ट हुन्छ आइलेट अफ ल्यान्जरह्यान्स भनेर सोध्यो भने चाहिँ के रहेछ त? This one is endocrine part of pancreas. यसमा एउटा अल्फा सेल हुन्छ। अल्फा सेलले के बनाउँछ? ग्लुक्यागोन बनाउँछ। हेर्नु, अल्फा सेलले के बनायो? ग्लुक्यागोन। ग्लुक्यागोनले के गराउँछ? ग्लुकोज लेभल इन्क्रिज गराउँछ। ग्लुकोज लेभल इन्क्रिज गराउँछ। बिटा सेलले के गर्छ? इन्सुलिन बनाउँछ। इन्सुलिनले चाहिँ ग्लुकोजको लेभल के गराउँछ? ग्लुकोज लेभल डिक्रिज गराउँछ, हेर्नु, घटाउँछ। अर्को डेल्टा सेलले के बनाउँछ? डेल्टा सेलले सोम्याटोस्टाटिन बनाउँछ। यो सोम्याटोस्टाटिनको फङ्सन के हो? ल भन्नु त, यो सोम्याटोस्टाटिनको फङ्सन के हो त? डेल्टा सेलले के बनायो? सोम्याटोस्टाटिन। यसको फङ्सन के रहेछ? यसले अगाडिको दुईटा सेलको काम चाहिँ इनिबिट गर्छ। अल्फा सेल र बिटा सेलको काम चाहिँ इनिबिट गर्छ। डेल्टा सेलले चाहिँ inhibit the function of alpha cell and beta cell. इन्सुलिनले glucose level घटायो, ग्लुकागोनले ग्लुकोज लेभल बढायो। त्यही भएर इन्सुलिन एन्ड ग्लुकागोन are भने सोध्यो भने के लगाउने? Insulin and glucagon are opposite काम, एन्टी काम गर्ने भएर त्यही भएर यिनीहरूलाई के भन्छ? एन्टागोनिस्टिक हर्मोन भन्छ। These are the antagonistic hormone. Opposite काम गर्छ, त्यही भएर these hormone are the antagonistic hormone. Same action भयो भने के भन्नुहुन्छ त्यसलाई? सेम एक्सन भयो भने चाहिँ सिनर्जिस्टिक हर्मोन, सिनर्जिस्टिक और यसलाई अगोनिस्ट हर्मोन पनि भन्छ। Agonist hormone, synergistic or agonist, these are the important point. फर्स्टमा दिएको यो फिगरको नाम के रहेछ ल भन्नु? क्विक रिक्याप है त, ऱ्यापिड फायर राउन्ड हो। फादर अफ इन्डोक्राइनोलोजी भन्ने सोध्यो भने के लगाउनुहुन्छ? Father of endocrinology, fast reply गर्नु। थोमस एडिसन। एडिसनले डिस्कभर गरेको डिजिजको नाम के रहेछ? एडिसन्स डिजिज। के हुन्छ? Addison's disease is characterize by भन्ने सोध्यो भने कुन अप्सन खोज्नुहुन्छ? Addison's disease is characterize by भन्ने सोध्यो भने चाहिँ deficiency of mineralocorticoids or aldosterone and glucocorticoids, दुइटैको deficiency भयो भने त्यसलाई के भन्छ? एडिसन्स डिजिज भन्छ। मिनरलोकर्टिकोइड्सको अर्को नाम के हुने रहेछ ल भन्नु त? एनोदर नेम अफ मिनरलोकर्टिकोइड्स भन्ने सोध्यो भने चाहिँ के लगाउने? एल्डोस्टेरोन लगाउने। कम भयो भने चाहिँ एडिसन्स डिजिज रहेछ। एल्डोस्टेरोन हाई भयो भने चाहिँ अथवा मिनरलोकर्टिकोइड्स हाई भयो भने चाहिँ के बुझ्नुहुन्छ त? कुन डिजिज हो हाई भयो भने? रिक्याप गर्नु, रिप्लाई गर्नु। एल्डोस्टेरोन हाई भयो अथवा मिनरलोकर्टिकोइड्स हाई भयो भने त्यसलाई के भन्ने? कोन सिन्ड्रोम भन्ने। मिनरल हाई हुनुको मिनिङ सोडियम हाई हुन्छ। सोडियम हाई हुने टर्मिनोलोजीको नाम के रहेछ? सोडियम हाई भयो भने त्यसलाई के भन्नुहुन्छ? हाइपरनेट्रेमिया भन्नुहुन्छ। र सोडियम हाई भयो भने पोटासियम अभियसली के हुन्छ? यो दुईटा अपोजिट हो। हेर्नु, रगतमा सोडियम बढिरहेछ भने always look about the potassium, potassium low हुन्छ, त्यसलाई के भन्नुहुन्छ? हाइपोक्यालेमिया। नुन बढ्यो भने अभियसली प्रेसर के हुन्छ? बढ्छ। त्यही भएर के भने hypertension. Conn syndrome is characterize by भने सोध्छ। कोन सिन्ड्रोमको character, option number A hypernatremia. नाट्रे भनेको नुन भनेको सोडियम, नाट्रेमियामा एनए छ नि त। Option number B hypokalaemia.
Option number C, hypertension. Option number D, all. के हुने रहेछ? So answer is all. Tick लगाउन सक्ने कि नसक्ने? ग्लुकोकर्टिकोइड्स हाई भयो भने चाहिँ के भन्ने रहेछ त्यसलाई? ग्लुकोकर्टिकोइड्स हाई भयो भने कुसिङ सिन्ड्रोम भन्ने रहेछ। कोन सिन्ड्रोमको सम्झिने तरिका, एन भनेको के रहेछ? कोन्सको एन भनेको नुन, नुन भनेको mineral, mineral corticoids or aldosterone high हुन्छ। कुसिङ भनेको जी, that is glucocorticoids के हुन्छ? ग्लुकोज हाई हुन्छ है त। यसरी सम्झिनु। टर्म हर्मोन कसले कोइन गर्यो? Term hormone was given by भन्ने सोध्यो भने चाहिँ के त? स्टर्लिङ टिक लगाउनु। र स्टर्लिङले पहिलोचोटि पत्ता लगाएको हर्मोनको फर्स्ट हर्मोन डिस्कभर्ड भन्ने सोध्यो भने चाहिँ के लगाउने? सेक्रेटिन। सेक्रेटिन सिन्थेसाइज गर्ने हो कि हाम्रै शरीरको कुनै पार्टले बनाउँछ? सेक्रेटिन हाम्रो शरीरको कुन पार्टले बनाउँछ त? डुडेनमले बनाउँछ। हेर्नु, डुडेनमले। र बेलिस एन्ड स्टर्लिङले डिस्कभर गरेको छ सेक्रेटिन। यति चाहिँ याद गर्नु। पहिलोचोटि ल्याबमा सिन्थेसाइज गरेको हर्मोनको नाम के रहेछ? First hormone synthesize in lab भन्ने सोध्यो भने चाहिँ के लगाउने? इन्सुलिन। हेर्नु त, insulin is peptide hormone हो है। यो इम्पोर्टेन्ट पोइन्ट हो। इन्सुलिन चाहिँ के रहेछ त? पेप्टाइड भनेको प्रोटिनबाट बनेको हुन्छ। केमिकल्ली इन्सुलिन is भन्ने सोध्यो भने चाहिँ प्रोटिन टिक लगाउनु पर्छ, पेप्टाइड हो। र कसले सिन्थेसाइज गर्यो भने सोध्यो भने बेस्ट भयो कि भएन सुगरको बिरामीलाई इन्सुलिन पत्ता लगाएर बेस्ट भयो भने सम्झिने बेन्टिङ एन्ड बेस्ट। र हर्मोनलाई हक्सलेले चाहिँ हर्मोनलाई के भनिदिन्छ? केमिकल मेसेन्जर अटोकोइड्स भन्छ भने चरालाई हक्सलेले के भन्छ? रिप्लाई गर्नु। बर्डलाई हक्सलेले चरालाई चाहिँ के भन्छ? ग्लोरिफाइड रेप्टाइल्स भन्छ। ओके, यसलाई के भन्ने रहेछ? Glorified reptiles, glorified reptiles रहेछ। ग्ल्यान्डको टाइप्स अफ ग्ल्यान्ड भने सोध्यो भने के रहेछ? इन्डोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन ग्ल्यान्ड र हेटेरोक्राइन ग्ल्यान्ड। डक्टलेस ग्ल्यान्ड भने सोध्यो भने के लगाउने? इन्डोक्राइन ग्ल्यान्ड। केमा सेक्रेट गर्छ? इन्डोक्राइन ग्ल्यान्डले केमा पोर्स गर्छ? ब्लडमा। त्यही भएर site of action in endocrine gland भन्ने सोध्यो भने चाहिँ away from the gland or distant action। र हर्मोन केले बनाउँछ? इन्डोक्राइन ग्ल्यान्डले बनाउँछ। इन्जाइम केले बनाउँछ भन्ने सोध्छ। इन्जाइम भन्ने सोध्यो भने के लगाउने त? इन्जाइम भन्ने सोध्यो भने चाहिँ एक्जोक्राइन ग्ल्यान्ड। र जहिले पनि इन्जाइम के हुन्छ? प्रोटिन। एक्जोक्राइनको साइट अफ एक्सन के हुन्छ? नियर टु the gland हुन्छ। र सेक्रेसन केमा हाल्छ? डक्टमा हाल्छ। ग्ल्यान्ड विथ डक्ट भन्ने सोध्यो भने त एक्जोक्राइन ग्ल्यान्ड। हेट्रोक्राइन ग्ल्यान्डको इक्जाम्पल के हो भने सोध्छ। हेट्रोक्राइन ग्ल्यान्डको इक्जाम्पल के रहेछ? Pancreas is the example of the heterocrine gland। र प्यानक्रियाजको एक्जोक्राइन पार्टको नाम के हो भने सोध्छ। प्यानक्रियाजको एक्जोक्राइन पार्टको नाम के रहेछ? प्यानक्रियाजको एक्जोक्राइन पार्टको नाम प्यानक्रियाटिक एसिनाई। र pancreatic acini is lined by भने सोध्यो भने के लगाउने? क्युबोइडल इपिथेलियम। र यसले के बनाउँछ? एक्जोक्राइन पार्टले के बनाउँछ? इन्जाइम बनाउँछ। र प्यानक्रियाटिक इन्जाइमको लागि के भने सम्झिनुहुन्छ? एएलटी, अल्ट भने सम्झिनु। अल्टको एबाट के रहेछ? अमाइलेज। यसले के डाइजेस्ट गर्छ? कार्बोहाइड्रेट। एलबाट लाइपेज, यसले के डाइजेस्ट गर्छ? फ्याट अथवा लिपिड। र टीबाट ट्रिप्सिनोजिन, इटसेल्फ एक्टिभ कि इनएक्टिभ? इनएक्टिभ। केमा कन्भर्ट गर्छ? ट्रिप्सिनमा। केले कन्भर्ट गर्छ भने सोध्यो भने चाहिँ इन्टेरोकाइनेज। जो के हो भने 10 नम्बर सम्झिँदा हुन्छ, ट्रिप्सिनोजिन, इन्टेरोकाइनेज। र ट्रिप्सिनले के डाइजेस्ट गर्छ? प्रोटिन। प्यानक्रियाज यस्तो ग्ल्यान्ड हो जसले कार्बोहाइड्रेट पनि डाइजेस्ट गर्छ, फ्याट पनि डाइजेस्ट गर्छ र प्रोटिन पनि डाइजेस्ट गर्ने रहेछ। र इन्डोक्राइन पार्ट अफ प्यानक्रियाज भने सोध्यो भने के लगाउनु रहेछ? इन्डोक्राइन पार्ट अफ प्यानक्रियाज भने सोध्यो भने चाहिँ आइलेट अफ ल्यान्जरह्यान्स। र यसमा के हुने रहेछ? Alpha sale. Alpha सेलले के बनाउँछ? ग्लुकागोन। र ग्लुकागोनले ग्लुकोजको लेभल बढाउँछ। बिटा सेलले के बनाउँछ? इन्सुलिन। यसले ग्लुकोजको लेभल के गराउँछ? घटाउँछ। डेल्टा सेलले के बनाउँछ? सोम्याटोस्टाटिन। र यसले चाहिँ दुईटाको फङ्सनलाई इनिबिट गर्छ। इन्सुलिन र ग्लुकागोन अपोजिट एक्सन छ। एउटाले सुगर बढाछ, ग्लुकागोनले बढाछ, इन्सुलिनले घटाछ। त्यही भएर एन्टागोनिस्टिक हर्मोन। र दुईटाको सेम एक्सन भयो भने के भन्ने रहेछ? सिनर्जिस्टिक अर अगोनिस्ट हर्मोन रहेछ। हेर्नु त, यो पार्ट के रहेछ? यो प्यानक्रियाज हो। This gland is pancreas। मैले यहाँ देखाएको छु, यो प्यानक्रियाटिक ग्ल्यान्ड हो। र यो चाहिँ पार्ट इन्डोक्राइन सेल्स। यसले के बनाउँछ? हर्मोन बनाउनु पर्छ र ब्लड भेसलमा सिधै फाल्छ। अर्को exocrine part secrete the enzyme। Enzyme केमा हाल्छ? डक्टमा। हेर्नु नि, यसरी डक्ट छ, प्यानक्रियाटिक एसिनाई हो यो, these are the acini. हेर्नु त, एसिनाई हो। यसरी यहाँ डक्ट हुन्छ र यसको सेक्रेसन चाहिँ केमा जाने रहेछ त? डक्टमा जाने रहेछ, डक्टमा। Is that clear? Tell me. मजाले क्लियर भएकोले हट इमो पठाउनु मलाई। 95 भन्दा बढी बुझेकोले हट, 90 भन्दा बढी बुझेकोले स्माइली, त्योभन्दा कम बुझेको त मैले ट्युसन क्लास पढाएर के फाइदा मलाई पर्सनल्ली मलाई भन्ने। Okay, another one is classification of hormone. Classification of hormone. Hormone. Classification of hormone. फर्स्टमा एउटा याद गर्नु, amine hormone. Amine hormone. Amine हर्मोनको लागि के भने सम्झिने? डिएएनटिए दन्त भने सम्झिने। संस्कृत वर्ड हो। म घर जान्छुलाई संस्कृतमा के भन्छ? ल यो मिलाउनु त। म पेन गिफ्ट दिन्छु हजुरलाई। अम गृहम प्रस्थान, अम गृह दन्तम, अम गृहम जान्छु, अम गृहम प्रस्थामम, अम गृह घर जानो बेङ्गाली, अमी घर जानो बेङ्गाली, मे घर जटाचु। आफ्नो ल्याङ्ग्वेजमा भन्नु न, म घर जान्छुलाई। म घर जान्छुलाई हजुरको आफ्नो ल्याङ्ग्वेजमा भन्नु त, संस्कृतमा भन्नु अथवा जेमा भन्नु। अम गृहम गच्छामि, भेरी गुड। ओ कृष्ण, ओके, अम गृहम गच्छामि भन्छ। म तिमीलाई एउटा पेन गिफ्ट दिन्छु है त, एज अ मेमोरी, टिचरको हिसाबले। हम घरे जाब, हम गैरे, ए यो को हो यो गैरे गैरे गर्ने? अमाइन हर्मोनको लागि चाहिँ दन्त भने सम्झे। दन्तको डीबाट याद गर्नु डोपामिन, डोपामिन। एबाट एड्रिनालिन, एड्रिनालिन। एनबाट नर एड्रिनालिन, एड्रिनालिन। डीबाट के रहेछ? डोपामिन। एबाट के रहेछ? एड्रिनालिन। एनबाट के रहेछ? नर एड्रिनालिन। टीबाट के रहेछ? थाइरोक्सिन। एबाट चाहिँ अमाइन हर्मोन। यो चाहिँ याद गर्नु है। अमाइन हर्मोनको लागि उनी आइन् दन्त देखाइन्, दाँत देखाइन् भनेको त बिचको दाँत नै रहेनछ ल। यस्तो राम्री केटी होइन, टक्क हाँसी भनेको दाँतै छैन। राम्रो केटी टक्क हाँसेपछि भाग्ने कन्डिसन आयो भने के हुन्छ? भाइ बिचोक हुन्छ। डोपामिन, एड्रिनालिन, नर एड्रिनालिन, थाइरोक्सिन, एबाट अमाइन हर्मोन। अर्को याद गर्नु पेप्टाइड हर्मोन। पेप्टाइड हर्मोन नेतालाई हामीले सही गाली गर्छौँ नि होइन? पेप्टाइड हर्मोनको लागि पाप गर्ने मान्छेलाई पापी भन्छ, सेन्ट्रल मिनिस्टरलाई सिएम भन्ने सम्झिने, पापी सिएम। पापीको पिएबाट प्यानक्रियाटिक हर्मोन्स are, प्यानक्रियाजको हर्मोन के हुन्छ? पेप्टाइड। त्यही भएर इन्सुलिन के हुने रहेछ? पेप्टाइड हर्मोन रहेछ। Parathyroid hormones are also peptide hormone, pancreatic hormone, parathyroid hormone. अब यो कहाँको बुकमा छ थाहा छैन, तर यो चाहिँ पापिसियम चाहिँ मैले बनाएको निमो, दन्त चाहिँ पपुलर निमोनिक्स हो होइन, पापिसियम चाहिँ मैले बनाएको निमोनिक्स हो है त। यो चाहिँ क्लु हो, यसमा बुझ्नुपर्ने केही छैन, तर कहिलेकाहीँ यस्तो याद गर्यो भने अप्सनमा टिक लगाउन हेल्प हुन्छ एकदमै। त्यो नाम निकाल्नेलाई थाहा हुन्छ, नामै ननिकाल्नेलाई अरू अरू फिल्ड पढेकालाई के थाहा। पिएबाट प्यानक्रियाटिक, पिएबाट प्याराथाइरोइड, पिआईबाट pituitary hormone, pituitary hormone, pituitary hormone, सीबाट क्याल्सिटोनिन। Copyright को कोलाई हान्नु भाइ, अब यो फ्री छ क्याल्सिटोनिन। एमबाट melanocyte stimulating hormone, MSH. Peptide hormone बाहेक अर्को के हो त? Steroid hormone, steroid hormone. Steroid हर्मोनको लागि चाहिँ सेक्सी कोका भन्ने सम्झिने, कोका कोका कोला फिगर भन्ने पढ्नु भएको छ होला नि। सेक्सीको sex hormones are steroid hormone, androgen, testosterone, testosterone. Androgen भनेको मेल हो नि, इस्ट्रोजन भनेको फिमेल हो, प्रोजेस्टेरोन चाहिँ फिमेल, तलको फिमेल माथिको मेल हर्मोन। यो माथिको जुन मैले रेडले अन्डरलाइन गरेको छु, मेल are danger, त्यही भएर रेडले अन्डरलाइन गरिदिएको। फिमेल are greenery, त्यही भएर मैले ग्रिनले अन्डरलाइन गरिदिएको भाइ, दायाँ बायाँ नसोच्नु। Androgen, testosterone, these are the male hormone. Estrogen, progesterone are the female hormone. These all are steroid. सिओबाट corticoids, कर्टेक्सको hormone, ग्लुकोकर्टिकोइड्स, मिनरेलोकर्टिकोइड्स, यो कर्टिकोइड्स अथवा cortisol are steroid hormone. Calcitriol, calcitriol भनेको vitamin D3। Okay, these are the के रहेछ? These are also steroid hormone. ल भन्नु त, इन्जाइम भन्ने बित्तिकै जहिले पनि के रहेछ? इन्जाइम भन्ने बित्तिकै के बुझ्नु भयो? इन्जाइम भन्ने बित्तिकै अलवेज प्रोटिन पेप्टाइड हुने रहेछ। तर हर्मोन सधैँ प्रोटिन पेप्टाइड हुँदैन। हर्मोन can be कसरी क्लासिफाई गर्ने हर्मोनलाई? ल भन्नु त, अमाइन हर्मोन, पेप्टाइड हर्मोन, अर्को के रहेछ? Steroid hormone. Amine हर्मोनको लागि के भने सम्झिनुहुन्छ? अमाइन हर्मोनको लागि दन्त, डीबाट के रहेछ? डोपामिन, एबाट के रहेछ? एड्रिनालिन, एनबाट के रहेछ? नर एड्रिनालिन, टीबाट के रहेछ? थाइरोक्सिन, एबाट के रहेछ? Amine hormone. Peptide हर्मोनको लागि पापिसियम, पिएबाट के रहेछ? पिएबाट प्यानक्रियाटिक, पिएबाट प्याराथाइरोइड, पिआईबाट pituitary, calcitonin, melanocyte stimulating hormone, melanocyte stimulating hormone याद गर्नु है। These are the. अर्को स्टेरोइड भनेको कोलेस्ट्रोल स्टेरोइड हो के, कोलेस्ट्रोलबाट बन्ने cholesterol, these are the steroid. Cholesterol त बुझ्नुहुन्छ होला नि, सेक्सी कोका भन्ने सम्झिने। सेक्स हर्मोन, सेक्स हर्मोनमा male hormone androgen, testosterone, female hormone estrogen, progesterone र corticoids cortisol, another one is calcitriol. Question सोध्छ केमिकल्ली इन्सुलिन is भन्ने सोध्छ। Chemically insulin is, chemically insulin is भन्ने सोध्यो भने option number A protein, option number B fat, option number C carbohydrate, option number D all. यसको एन्सर के हो? इन्सुलिन is भन्ने सोध्यो भने चाहिँ प्रोटिन हो, झुक्किसक्यो इन्सुलिन। बट इनुलिन is भन्ने सोध्छ, इन्सुलिन होइन, इन के भन्छ?
दाहलिया प्लान्टमा हुने के हो? इन्सुलिन हो कि inulin? Inulin. This one is carbohydrate. कुन प्लान्टमा हुन्छ? Inulin is obtained from, कहाँबाट अब्टेन हुन्छ? Dahlia plant. यो नझुक्किनु है, इन्सुलिन भनेको छ कि इनुलिन भनेको छ, एकदम इम्पोर्टेन्ट पोइन्ट हो, किनकि इन्सुलिन भनेको प्यानक्रियाटिक हो र प्यानक्रियाटिक भनेको चाहिँ प्रोटिन हो। Growth hormone is option number A peptide, option number B steroid, option number C amine, option number D all. Growth hormone भनेको पिट्युटरी ग्ल्यान्डको हर्मोन हो र युजुअली पिट्युटरी ग्ल्यान्डको हर्मोन के रहेछ? Peptide hormone. Pituitary ग्ल्यान्डको हर्मोन चाहिँ peptide hormone. Now tell me what is para hormone भन्ने सोध्छ। हर्मोन जस्तै हो तर इन्डोक्राइन ग्ल्यान्डले बनाउँदैन। पारा हर्मोनको हर्मोन जस्तै हो, इन्डोक्राइन ग्ल्यान्डले बनाउँदैन। त्यसको इक्जाम्पल प्रोस्टाग्ल्यान्डिन। यो पढ्नु है, प्रोस्टाग्ल्यान्डिन। पारा हर्मोन हर्मोन जस्तै हो तर इन्डोक्राइनले बनाउँदैन, प्रोस्टाग्ल्यान्डिन। फेरोमोन्स भनेको के रहेछ? इन्सेक्टले बनाउने केमिकल। फेरोमोन्स भनेको इन्सेक्टले बनाउने केमिकल। फेरोमोन्सलाई चाहिँ इक्टो हर्मोन पनि भन्छ। Pheromones are the ecto hormones. फेरोमोन्सलाई के पनि भन्ने रहेछ? इक्टो हर्मोन भन्ने रहेछ। स्युडो हर्मोन पनि भन्न मिल्छ। ओके, आजलाई यति नै। क्लास बुझ्नु भएको छ? Is that clear everyone?